हेलो एभ्रिवान, नमस्ते एन्ड सेवा। आज फेरि पनि म आइसकेँ मेरो नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो च्यानललाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु फर्स्टमै। अनि आजदेखि त साथीहरू तिहार लागिसक्यो। अनि अहिले चाहिँ म खाना पकाएर यसो भिडियो बनाउन भनेर यहाँ बाहिर बसिरहेको छु। अनि आज चाहिँ मम्मीहरू तिहारको सामान लिनलाई ठट्टी जानुभएको छ। अनि आज चाहिँ काग तिहार। अनि काग तिहार आज चाहिँ साथीहरू कति 2 गते काग तिहार रहेछ। अनि आज काग तिहार हो। अनि हजुरहरूलाई चाहिँ थाहा छ होला कुकुर तिहार र लक्ष्मी पूजा चाहिँ एकै दिन रहेछ। अनि भोलि गाई पनि पुज्नु कि कुकुर मात्रै पुज्नु भनेर यस्तो दुधारमा छौँ हामी चाहिँ। अनि हजुरहरूले कमेन्ट गरिदिनु होला मेरो भिडियो हेर्नुहुँदैछ भने। अनि कहिले कहिले गर्नुहुन्छ। अनि भोलि चाहिँ हामी के गर्नु के गर्नु भइरहेछ। अनि आज चाहिँ त्यही पनि गाई अरे कागलाई म चाहिँ भात दिन्छु साथीहरू। अनि मैले यहाँ ठिक्क पारिसकेँ कागलाई भात। अनि कागलाई भात दिनलाई म यता जानु पर्यो। काग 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 भन्दै बोलाउनु। यहाँ टोइलेटको थलामाथि राखिदिउँ। राम्रो राम्रो खबर ल्याउनु भन्दै काग तिमीले राम्रो सधैँभरि राम्रो राम्रो खबरहरू ल्याउनु, त्यही छ आशा। यहाँनिर राख्नु पर्यो, यतातिर आउँछ कि यहाँ सुँगुरको खोरमाथि पो साथीहरू। मैले त फेरि यहाँनिर ल राम्रो राम्रो खबर ल्याउनु काग दाजु। अनि यसको काल आउँदैछ छिटै नै साथीहरू। यी दसैँको हाम्रो पनि साग यही हो। 3 दिनपछि यसको पनि काल आउँदैछ, यत्रो छ। 3 दिनपछि यसको पनि काल आउँदैछ। पर्सि काटिँदैछ यसलाई। अनि यसको मासुसँग मासु खानुपर्छ साथीहरू। तिहारको लागि सामान आइसकेको छ साथीहरू। चिनी, मैदा, नरिवल, अनि यहाँ मोमबत्ती यहाँ 2 3 4 5वटा, अनि तेल, आलु, अगरबत्ती देख्न सक्नुहुन्छ। अनि यहाँ छ जम्बू 3टा, अनि 1.5 लिटरले 6वटा रहेछ। यतिले चाहिँ हाम्रो तिहार जान्छ साथीहरू। देख्न सक्नुहुन्छ यो त्यो नरिवल त्यसो पूजा भाइ दाईहरूलाई दिनु पर्ला। अनि रोटीसँग अचार, त्यस्तै। अनि यहाँ मै चिनीहरू यस्तै सामान लिनु जानुभएको थियो मम्मीहरू टाटी। अब चाहिँ साथीहरू सुतेर बसेर पनि हुँदैन, तिहार लागिसक्यो, केही गरेको छैन भन्नु पनि। अनि त्यसपछि खानाहरू पनि खाइसक्यो, एकछिन बस्यो पनि। अनि अहिले चाहिँ धेरै नै टाइम बसिएछ। अनि अब चाहिँ घाँस काट्नु जानुपर्छ, काम त जारी भइरहेको छ। अनि अब चाहिँ घाँस काट्नु जानुपर्छ। अनि त्यसपछि घाँस काटेर आएर त्यो कति काम कति काम कति काम हुन्छ नि त गाउँतिर त। अनि त्यही भएर खोकी पनि लागिरहेको छ, रुघामर्की पनि लागिरहेको छ, अलिक सन्चो पनि छैन, स्वर पनि कस्तो कस्तो भइरहेको छ। अनि अब चाहिँ साथीहरू जानुपर्छ घाँस काट्नलाई। अनि म त्यतापट्टि जाँदैछु एकछिन, अनि आएर घाँस काट्नु जानुपर्ने छ साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियो साथीहरू। ओ मोती, कहाँ डुल्नु आएको त? कहाँ डुल्नु आएको? हाम्रो त्यो साथीहरू मोतीलाई देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँ पनि गाउँ डुल्नु आएको म जस्तै? गाउँ त डुल्नु परिहाल्यो नि, तिहार लाग्यो नि दिदी। ऊ देउसी खेल्न आएको होला होइन तँ चाहिँ? अझ तेरो देउसी हेर, हात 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 यहाँ देऊ, हात देऊ। सलाम गर्दै साथीहरूलाई बाई बाई। सो साथीहरू म चाहिँ घाँस काटेर आइसकेँ। अनि यहाँ घाँस काटेर आएपछि काम नै काम हुन्छ भनेको थिएँ नि त मैले। अनि मेरो त्यहाँ काम ठिक्क परिरहेको रहेछ, चारो टिप्ने, ए चारो टिप्ने अरे, चारो टिपेर ल्याउनु भएछ मम्मीले। अनि मम्मी चाहिँ फेरि जानुभयो उ गर्नलाई, के अरे बोलाउनलाई, मामाहरूलाई बोलाउनु जानु भइसक्यो। अनि निम्तो भन्छौँ हामी चाहिँ। अनि तिहारको लागि यहाँ चारो पकाउनु पर्नेछ फेरि साथीहरू, 3 बजिसक्यो। अनि 4 बजिसक्यो। अनि त्यसपछि साग पनि रोप्नुपर्ने काम नै काम हुन्छ साथीहरू। अनि मेरो भिडियो लाई अनि साथीहरू म चाहिँ यहाँ चारो पकाउँदैछु सुँगुरलाई। अघि नै भनिहालेँ मैले, अब त्यसको धेरै काम बाँच्ने छैन, यसको त छिटै नै काल आउँदैछ भनेर सुँगुरलाई भन्दै थिएँ। अनि चारो त पकाउनै पऱ्यो, बाँचुले त दिनै पऱ्यो। अनि पर्सि काट्नुपर्ने, अनि त्यसपछि काटेपछि त्यो सानो माथिलाई अलिअलि दिँदा हुन्छ। अनि त्यसपछि भोलि, आज र भोलि पर्सि त दिनै पऱ्यो चारो। अनि साथीहरू चारो पकाउँदैछ नि, पर्सिदेखि त पकाउनु पनि पर्दैन अर्को ठुलो नहुन्जेलसम्म। अनि अघिदेखि दसैँलाई भनेछु के साथीहरू, अनि तिहारको लागि चाहिँ सुँगुर पर्सि काट्नुपर्ने हाम्रो। अनि त्यही हो, अब यहाँ चारो पकाइसकेर चाहिँ साग रोप्न जानुपर्ने साथीहरू। सो साथीहरू म चाहिँ फेरि साग रोप्न पनि हिँडिसकेँ। यहाँ चाहिँ सागको बिरुवा चाहिँ मैले कति अठाएको छ कि फेरि मर्नु आँटेको छ यो सागको, बेहाल भइसक्यो। हिजोदेखिको उखालेर लिएको, परबाट मागेर लिएको। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो सयपत्री फुल, यसको बास्नै मिठो, बास्नै मिठो, सुगन्ध, फुलको सुगन्ध नै मिठो साथीहरू। अनि देख्न सक्नुहुन्छ हिजो नै रोप्ने भनेर लिएको, रात परेर फेरि नरोपेको साथीहरू। अब चाहिँ म साग रोप्ने उतिर गइसकेँ साथीहरू। साथीहरू म चाहिँ यहाँ साग रोप्ने ठाउँमा आइपुगेँ। अनि यहाँ मैले सागको बिरुवा लिएर आइसकेको छु। अनि हिजो यो रोप्ने भनेर यहाँ खनेर ठिक्क पारेको थियो। अनि त्यसपछि हिजो चाहिँ रात परेर नरोपेको, अनि आज रोप्दैछु म। आज पनि रात पर्न आँटिसक्यो साथीहरू। अनि अब चाहिँ फेरि रोपिसक्छु, अनि फेरि देखाउँछु तपाईँहरूलाई। मैले त्यो साथीहरू साग पनि रोपिसकेँ, यति रोपेँ, यति रोपेँ, यति रोपेँ, यति रोपेँ, यति रोपेँ साथीहरू। अनि यता चाहिँ मैले धनियाँ छरिदिएको थिएँ, उम्रिन्छ कि उम्रिँदैन। अनि हिजो मलहरू लगाएर पानीहरू पनि लगाइदिएको छु। अनि मैले चाहिँ यति रोपेँ साग, पछि कस्तो हुन्छ यति रोपेँ। अनि अहिले राति राति रोप्यो भने घामले भेट्दैन नि त, अनि रातभरिमा लागिसक्छ भनेर अहिले रोपेको साथीहरू। अनि म चाहिँ आइसकेँ यहाँ साग रोपेर पनि घरमा। अनि सुँगुर चारोहरू पनि पकाउँदैछु। अनि मेरो जुन भिडियो चाहिँ अब दिनै पछि जस्तो नै आउँछ। अनि आज चाहिँ अलिक छिटै नै आउँदो हो। अनि किनकि अस्ति दुईवटा भिडियो भएको थियो नि त एकै दिन, अनि मैले त्यो भिडियो आज हालेँ, अनि आज पनि हाल्नुपर्ने। अनि खोकीहरू लागेर स्वरहरू अलिक नराम्रो पनि हुन्छ, अनि क्वालिटीहरू पनि खासै राम्रो हुँदैन। अनि हजुरहरूले हेरिदिनुहुन्छ भने यो मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, मलाई सपोर्ट गर्नुहोला अनि माया गरिदिनु होला भन्दै यो भिडियो चाहिँ म इन्ड गर्न चाहन्छु साथीहरू। अनि मेरो भिडियो राम्रो भए या नभए, भए पनि नभए पनि हजुरहरूले राम्रो मानेर हेरिदिनु होला। अनि म त्यही आशा गर्दछु। अनि मेरो भिडियो होइन, अनि मैले खासै अपडेटहरू पनि दिन सक्दिनँ, किनकि म धेरै काम हुन्छ। अनि त्यही भएर अनि हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै उ गर्नुहोला र मेरो भिडियो इन्जोय गरिदिनु होला भन्दै यो भिडियो चाहिँ म इन्ड गर्न चाहन्छु साथीहरू। अनि मेरो भिडियोलाई like, comment, share and subscribe गरेर नभुल्नु होला साथीहरू। बोलीमा अब होइन, मुख बिनाको हात बिनाको जिब्रोमा के के हुन्छ हुन्छ, के के बोलिन्छ बोलिन्छ। अनि त्यही साथीहरू, अब लट्स अफ माया साथीहरू, बाई बाई साथीहरू।